आखिर यहाँ भूगोल भन्यो त स्थानीय सरकारको यही ठाउँमा हो, चाहे त्यो सङ्घले गरोस् या प्रदेशको काम होस्, हुने भनेको यही पालिकाहरूकै ठाउँहरूमा हुने भएको हुनाले पालिका, प्रदेश अनि सङ्घीय सरकारको समन्वयमा मिलेर होइन, कतिपय योजनाहरू ठुला हुन्छन्, बजेट जस्तो यही पुल लगभग 5 करोड हाराहारीको चाहिँ नि खर्चमा बन्दैछ। पालिकासँग त्यो पूर्ण पैसा नहोला, प्रदेशले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने कुरा होला। पालिकाले आफ्ना कागजपत्रहरू तपाईँका मागहरू सहित व्यवस्थित किसिमबाट अगाडि पठाइदिन्छ अनि त्यसपछि चाहिँ नि अरू कामहरू गर्ने प्रदेशको कुरा होला। अझ त्योभन्दा ठुलो चाहिँ नि ठुल्ठुला चाहिँ नि पुलहरू पनि हुन्छ, बाटैको सवालमा पनि ठुला चाहिँ नि बजेटका त्यस्ता कामहरू चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने हुन्छ। हुन त सङ्घले चाहिँ नि राष्ट्रिय राजमार्गहरू गर्ने, प्रदेशले चाहिँ नि अरू त्यस्ता सहायक चाहिँ नि अरू तल्लो चाहिँ उस गर्ने र स्थानीय सरकारले यस्ता चाहिँ टोलहरूमा गएका कामहरू गर्ने भनेर भनिएको छ। तर त्यसो भनिरहँदा बजेटको चाहिँ स्रोतहरूको सुनिश्चितताको कुरा समस्या हुन्छ पालिकामा। आखिर त्यो पालिकामा पठाउने पैसा पनि सङ्घले पठाएको हुन्छ र अलिकति प्रदेशले पठाएको हुन्छ समपूरक बजेट भनेर। अनि त्यहाँबाट साझेदारी कामहरूमा त्यस्ता कामहरूमा चाहिँ नि पैसाहरू पठाएको हुन्छ। हो, त्यसो भएको हुनाले पालिकाको फेरि आफ्नै स्रोतहरू पनि हुँदैन। तपाईँहरूसँग सामान्य चाहिँ त्यही घर जग्गाको कर उठाएको कुरा अलिअलि यस्तो चाहिँ दहतर बहतर बालुवा सालुवा केही छ भने त्यस्तो कुराहरू धेरै स्रोतहरू चाहिँ नभएको हुनाले अहिलेसम्म त्यस्तो कुराहरू हाम्रोमा ठुल्ठुला उद्योग कल कारखानाहरू त्यस्तो नभएको, अरू चाहिँ यातायातदेखिका अरू त्यस्ता चाहिँ कामहरू आय स्रोतका उसहरू नभएको हुनाले पनि पालिकासँग त्यो अहिले स्रोत नभएको हुनाले सङ्घीय प्रदेश सरकारसँग बढी आश्रित हुनुपर्ने र काम चाहिँ गर्नको लागि पनि उनीहरूसँग मिलेर गर्नुपर्ने भएको हुनाले त्यस्ता कुरा हुन्छन्।